एउटा चाहिँ यो ट्रान्सफर अफ सिग्निफिकेन्ट ओनरसिप भनेर सिग्निफिकेन्ट ओनरसिपहरू चाहिँ रेगुलेटरको
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
अप्रुभलमा मात्रै ट्रान्सफर हुनुपर्छ भन्ने कुरा छ। पर्सेन्टहरू पनि क्लियर छैन। प्यारामिटरहरू नर्मल्ली ऐनमै राख्दाखेरि के हुन्छ त्यसको होइन, 2% 1% भन्ने कुरो चाहिँ अब अर्थतन्त्र गतिशील भइराखेको बेलामा त्यो राष्ट्र ब्याङ्कलाई नै त्यसलाई छोडिदिन ठिक हुन्छ कि यसरी ऐनमै राखेर जान ठिक हुन्छ। कतिपय कन्ट्रीहरूमा फेरि यो 2% भन्दा 5% पनि भएको देखियो होइन भन्ने कुराहरू चाहिँ छ। त्यो एउटा हो। तर ट्रान्सफर एउटा सिग्निफिकेन्ट ओनरसिपलाई ट्रान्सफर गर्दाखेरि चाहिँ सर्टेन भेटिङ चाहिँ होस् भन्ने छ, एउटा यो मान्यता नै छ त्यसमा भयो। एउटा यो वित्तीय स्वार्थको कुराहरू पनि उनीहरूको छ। र तेस्रो चाहिँ यो सम्बद्ध व्यक्तिहरूले गर्ने ट्रान्ज्याक्सनहरू तिनीहरूलाई चाहिँ हेर्नुपर्छ भन्ने छ। यो तिनवटा कुराहरू चाहिँ छ। यसलाई कति टाइट बनाउने कति लुज बनाउने भन्ने कुराहरू चाहिँ हामीले आफैले निर्धारण गर्ने कुरा भयो। अब अहिलेको स्थिति कस्तो छ भने हाम्रो 1% भन्दा बढ्ता सेयर भएको मान्छेहरू भनेको कतिजना हो भने कमर्सियल ब्याङ्कहरूमा 72 जना, अनि बी क्लासकोमा 130 जना र सी क्लासमा 171 जना गरेर 373 जनाको चाहिँ हाल 1% भन्दा बढ्ता सेयर रहेको स्थिति छ। अहिलेको अब कसरी अगाडि जाने भन्ने कुरामा अहिलेसम्म के छ भने एउटा चाहिँ सबभन्दा ठुलो फ्याक्टर म अहिले भन्न चाहन्छु, एउटा कस्तो भयो भने अहिलेसम्म गएको हाम्रो लामो अनुभव भयो, कतिपय ब्याङ्कहरू फेल भयो, कतिपय ब्याङ्कहरू सफल भयो। ब्याङ्किङ क्षेत्र नै ठुलो भएर गएको छ, हामीसँग भएको विदेशी मुद्रा रिजर्भहरू पनि ठुलो भएर गएको छ। पहिला जस्तो 60 सालमा हाम्रो टोटल ब्याङ्कमा भएको पैसा र अहिलेकोमा एकदमै फरक छ। विदेशी मुद्रा पनि एकदमै धेरै नै भइसकेको छ। पहिला हामी 1 खरब रुपियाँ जति थियो भने अब अहिले 25 खरब 24 खरबको कुरा गर्छौँ होइन। सो धेरै खालको म्यानेजमेन्टहरूको प्रश्नहरू आइरहेको अवस्था छ र सँगसँगै संस्थागत अनुशासनका कुराहरू छन्। पहिला 60को दशकमा पनि धेरै ब्याङ्कहरू समस्यामा परेका थिए र त्यो बेला चाहिँ हामीले अब कतिपय होम ग्रोन मतलब ट्यालेन्टहरू युज गरेरै तिनीहरूलाई समाधान गऱ्यौँ। केही चाहिँ बेला बेलामा फेरि राष्ट्र ब्याङ्कले लिएकै नीतिहरू पनि सडन चेन्ज भएर निजी क्षेत्रलाई नै अप्ठ्यारो पऱ्यो कि भन्ने पनि देखिन्छ कि जस्तो लाइसेन्स दिइराख्यो अनि सडनली बन्द गरेर अब मर्जरमा जाऊ अनि यस्तो यस्तो भन्ने पनि हामीले गरेका छौँ। तर यी सबै कुराहरू चाहिँ मतलब अलिकति रेडिकल होइन, जस्तो पेड अप क्यापिटलहरू पनि हामीले बढायौँ होइन, धेरै कुराहरू भएको छ। र त्यसबाहेक प्रोमोटर सेयरहरू पनि अब एक सेन्समा क्याप्टिभ भएर बस्यो भन्ने कुराहरूमा पनि आइराखेको छ होइन। मतलब बेच्न गाह्रो यताउता भन्ने स्थिति भएको हुँदाखेरि लगानीकर्ताहरूले चाहिँ भनेको ठाउँमा लगानी गर्न पाए पाएनन् भन्ने कुराहरू छ। त्यसबाहेक अर्को एउटा फन्डामेन्टल प्रश्न पनि के छ भने जस्तो धेरै जसो लाइसेन्सहरूको आयु हुन्छ कि, तर ब्याङ्कको चाहिँ हाम्रो एक अर्थमा आयु छैन नि त, तर नयाँ ब्याङ्कहरू आउनु पनि दिइरहँदैनौँ हामीले। त्यो अवस्थामा चाहिँ ब्याङ्कको लाइसेन्स भनेको के हो, यो पब्लिक गुड्स हो कि होइन भन्ने क्वेसन पनि छ। जस्तो हाइड्रो पावरको लाइसेन्सहरू तपाईँ 30 वर्षमा प्रोजेक्ट फर्केर आउँछ होइन, अथवा मेरो विचारमा टेलिकमहरूको पनि छ। तर ब्याङ्कको चाहिँ फेरि कि त लाइसेन्स पर्पेचुअल हो भने ब्यारियर टु इन्ट्री अलिक कम हुनु पऱ्यो होइन, कम्पिटेटिभनेस त्यहाँनिर हुनु पऱ्यो, होइन भने कि त लाइसेन्सहरू चाहिँ लिमिटेड पिरियडलाई भएको हुनु पऱ्यो होइन। अनि अर्को लास्ट क्वेसन चाहिँ सबैभन्दा फन्डामेन्टल क्वेसन मलाई के लाग्छ भने मान्छेको सम्पत्ति पनि प्रोटेक्ट गर्ने जिम्मेवारी फेरि हाम्रो संविधानमा छ। कसैलाई पनि अहिलेको अहिले तेरो चिज अहिले बेच अहिले बेच भनेर भन्न नि मिलेन फेरि। त्यही भएर धेरै खालको च्यालेन्जहरू सँगसँगै आइरहेको छ कि मतलब कसैको सम्पत्ति कसरी हामीले प्रोटेक्ट गर्ने, सँगसँगै यसलाई चाहिँ अनुशासित ब्याङ्किङको रूपमा कसरी अगाडि बढाउने भन्ने कुराहरू छ। म आफैले पनि सधैँ के लाग्छ भने जस्तो अहिले 70 खरब रुपियाँ हाम्रो ब्याङ्कहरूमा कुल पुँजी जुन बसेको छ त्यसलाई कसरी परिभाषित गर्ने, ब्याङ्कमा भएको पैसाहरू भनेको के हो र ब्याङ्कबाट ऋण लिन पाउने अधिकार भनेको के हो होइन। अब मलाई आफूलाई सधैँ के लाग्थ्यो भने तपाईँसँग राम्रो प्रोजेक्ट छ भने तपाईँले ऋण लिन पाउने चाहिँ नैसर्गिक अधिकार हो। जसरी तपाईँले घामको चाहिँ यो घामको होइन घाममा बस्न पाउने अधिकार तपाईँको, पानी पिउन पाउने अधिकार तपाईँको हो। गएर पानी पिउँछु भन्दा कसैले रोक्दैन नि त, तपाईँको अधिकार भयो नि खोलाको पानी पिउँछु भन्यो भने, मूलको पानी पिउँछु भने। त्यस्तै गरेर मसँग राम्रो आइडिया छ र यो चाहिँ पब्लिक प्रोपर्टी हो, मलाई 1 लाख रुपियाँ ऋण अथवा 2 लाख रुपियाँ ऋण अथवा 15 लाख रुपियाँ ऋण पाउँछु भन्यो भने मेरो र मान्यज्यूको अधिकार एउटै हुनुपर्छ, अनलेस उहाँको प्रोजेक्टको चाहिँ धेरै ठुलो हो भने बेग्लै कुरा हो। त्यो अर्थमा चाहिँ ऋणहरूमाथिको अधिकारलाई पनि हामीले त्यसरी हेर्नुपर्छ। राम्रो व्यावसायिक आइडियाहरू भएको मान्छेहरू, राम्रो आइडियाहरू भएको मान्छेहरू छ भने हाम्रो नेपाली जनताहरू सबै ऋणमाथि उनीहरूको सर्टेन अधिकार छ, किनभने यो पब्लिक गुड्स हो, होइन। यी सबै कुराहरू राखेर हामीले अगाडि बढाउने हो भने र अनि अर्को वास्तवमा अघि मान्यज्यूले भन्नुभएको जस्तो फेरि नयाँ ब्याङ्किङको चुनौतीहरू पनि छ। ब्याङ्क अहिले अब यत्तिकै यो मात्रै ब्याङ्क भएन, अब मुद्रा नै होइन, अब डिजिटल करेन्सीहरूदेखि लिएर अब निजी क्षेत्रले पनि मुद्राहरू इस्यु गर्नेदेखि लिएर नयाँ कुराहरू आइराखेको बेलामा गएकै 2 वर्षमा नै ठुलै चेन्जहरू भयो, धेरै चेन्जहरू भयो। त्यो अवस्थामा हाम्रो इन्टरनेसनल कमिटमेन्ट, हाम्रो देशभित्रको मतलब सम्पत्तिको वितरण, ऋणको वितरणहरूदेखिका मुद्दाहरूदेखि लिएर अन्य कुराहरूमा हामी कसरी जाने भनेर फेरि एकपटक हेर्ने यदि मान्य सदस्यज्यूहरूको चाहिँ त्यो चाहना भयो भने त्यो पनि राम्रो। 2 वर्षदेखि छलफल त भइराखेकै छ, होइन। त्यसमा चाहिँ म I will world त्यो स्वागत गर्छु त्यो अपर्च्युनिटीलाई। तर अब अगाडि बढेको प्रोसेसको फेरि सर्वाधिकार चाहिँ अब यहाँहरूमा नै हुन्छ, होइन। म अहिले यति नै भने मैले।